भन्सार विभागका महानिर्देशक हरिशरण पुडासैनीले अन्तर्राष्ट्रिय विश्व भन्सार संगठनको व्याख्या विपरीत विभागले कुनै निर्णय नगरेको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित 73औं अन्तर्राष्ट्रिय विश्व भन्सार दिवसको उपलक्ष्यमा भन्सार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा नीति परिवर्तन गर्ने क्रममा त्यसले राष्ट्रिय उत्पादन र रोजगारी वृद्धिमा दिने योगदानलाई ध्यानमा राख्नुपर्ने भन्दै कानून विपरीत कुनै काम नभएको बताए।
छ भन्ने हाम्रो नीति सिद्धान्त हो। त्यसमा कतै भएको छन्, त्यसमा कतै कतै कमजोरी छन् होला, हामीले पनि बुझ अनुभूति गरिरहेछौँ। त्यो चाहिँ साथीहरूको तथ्य सत्य कुरा आओस्, त्यसमा हामी त्यो ढङ्गले हामी परिमार्जन गर्ने प्रयास गर्छौँ। तर मलाई आउँदा चाहिँ डेटाबेसमा आउनुपर्छ। तपाईँको पर्सनल बिजनेसलाई हामीले जिम्मा लिँदैनौँ, हामीले समग्र राष्ट्रिय नीति हेर्छौँ। त्यसमा हाम्रो नेपाली उद्योगहरूलाई संरक्षण गर्ने सन्दर्भमा त्यो गरेको नीति परिवर्तनले हाम्रो व्यवसाय कति प्रवर्धन हुन्छ, विशेष गरेर हाम्रो स्थानीय व्यवसाय, हाम्रो राष्ट्रिय व्यवसाय हामीले हेर्छौँ, हाम्रो राष्ट्रिय उत्पादन हेर्छौँ, हामीले राष्ट्रिय उत्पादनलाई कति योगदान दिन्छ र हाम्रो बेरोजगारी प्रति वृद्धि हुन्छ, हाम्रो निर्यात कति वृद्धि हुन्छ, आयात कति प्रतिस्थापन हुन्छ भन्ने कुरा हामीले हेर्छौँ। त्यो विषयमा साथीहरूको प्रश्न एउटा नीतिगत रूपमा कुरा होस्। यसमा अरू कुरा चाहिँ अब तपाईँको नाफा घाटा कति हुन्छ त्यो हामीले हेर्ने विषय होइन, तपाईँ आफैले मूल्याङ्कन गर्ने हो र तपाईँलाई नाफा घाटा हुन्छ हुँदैन भनेर व्यवसाय गर्ने डिसिजन गर्ने अधिकार तपाईँलाई छ, तपाईँले गर्ने विषय हो। यसमा यति मात्रै भन्ने मैले त्यो विषय धेरै कुरा गरिरहनु परेन। यो अब कतिपय विषयमा साथीभाइ अलिक कन्फ्युजन पनि हुनुभएको छ, अलिकति यो कुरा म दिनेश दाईलाई पनि म अनुरोध गर्छु, यो पावर पोइन्ट तयार पनि साथीभाइलाई पनि अनुरोध गर्छु, अलिकति नीतिगत रूपमा अलिकति तपाईँले यहाँ यो फोरममा चाहिँ तपाईँले प्रस्तुत गर्नु पूर्व चाहिँ हामीसँग कन्सल्ट गरिदिनु भएको भए कतै विषयहरू अपडेट भएका छन्, यो कुरा म साथीलाई अनुरोध गर्छु। अलिकति केही विषयवस्तु चाहिँ अलिकति हामीले सम्बोधन गरिसकेका इस्युजहरू जुन कुरा अहिले इस्यु छैनन्, विगतमा थिए, त्यो कुरा चाहिँ अलिकति म साथीभाइको ध्यान आकर्षण पनि गर्न चाहन्छु। किनकि कतिपय इस्युजहरू हामीले सल्भ भइसकेका कुराहरू पनि फ्लोरमा लाँदा कतिपय कन्फ्युजन पनि हुन्छन् र हामीलाई पनि कन्फ्युजन हुन्छन्। यो विषयवस्तुमा हामी छलफल गरौँला, छुट्टै नै विषय गरौँला। म दिनेश दाईलाई अनुरोध गर्दछु, अरू साथीभाइलाई अनुरोध गर्दछु। अब दुई तिनवटा इस्युजहरू म कुरा गर्छु। एउटा विषय विशेष गरी बहिरीकरणको मूल्याङ्कन, बहिरीकरणको विषयमा यो चाहिँ हामी कन्फ्युजन हुनु पनि विषय नै छैन। यो अन्तर्राष्ट्रिय हामी प्रतिबद्धता हामी अहिले पनि हामी एकदम प्रतिबद्ध छौँ, यो हामी सम्भव पनि छैन। यदि हामीले डब्लुसिओले प्रतिपादन गरेको सिद्धान्त विपरीत यदि कुनै भन्सार अधिकृतले त्यो निर्णय गर्यो भने त कारवाहीको भागी हुन्छ, तपाईँलाई जानकारी छ। यसमा विषयवस्तु के हो भने हामीले गरेका निर्णय चाहिँ हामी अहिले पनि दावा गर्छौँ, अन्तर्राष्ट्रिय यो विश्व भन्सार सङ्गठन डब्लुसिओको इएन नोटले गरेको व्याख्या विपरीत हाम्रो कुनै पनि निर्णय छैनन्।
उनले राज्यले दिएको सुविधा र विश्वासमा विश्वासघात गर्नेलाई कारवाहीको व्यवस्था हुनुपर्ने भन्दै असल नियतले गरेको काममा भएको सामान्य मानवीय त्रुटिहरूलाई कारवाही नगर्ने बताए। यस्तै उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले उद्योग क्षेत्रले उठाउँदै आएको तयारी वस्तु कच्चा पदार्थहरूलाई स्पष्ट गरी भन्सार दरहरू पुनरावलोकन गर्न सकेमा उत्पादन क्षेत्र वृद्धि भई अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान बढाउन सकिने बताएका छन्।
नेपाल जस्तो आयातका आधारमा अर्थतन्त्र भएको मुलुकको लागि भन्सारले राजस्व मात्र सङ्कलन गरेको हुँदैन। यसले समग्र मुलुकको आपूर्ति श्रृङ्खलालाई पनि व्यवस्थित गरी लगानी प्रवर्धनलाई पनि उत्तिकै सहयोग गरिरहेको विषयलाई पनि बिर्सिन हुँदैन भन्ने कुरा चाहिँ महासङ्घको रहेको चाहिँ छ। गत आर्थिक वर्षको बजेट तयारीको सिलसिलामा महासङ्घले भन्सार सम्बद्ध थुप्रै सुझावहरू दिएको स्मरण गराउन पनि चाहिँ चाहन्छु, जसमा भन्सार महसुल ऐन, भन्सार जाँचपासको 2 वर्षको समयसीमा लगायतका केही विषयहरू भन्नाले संशोधित भए पनि अन्य थुप्रै विषय थाती रहेका छन्। ती विषयहरूलाई यसपटक सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्दछ भन्ने महासङ्घको एउटा सुझाव चाहिँ रहेको छ। यसपटक पनि बजेट निर्माणको प्रक्रिया सुरु हुने समय आइसकेको चाहिँ छ। कैयौँ वर्षदेखि उद्योग क्षेत्रले उठाउँदै आएको तयारी वस्तु, कच्चा पदार्थ र मध्यवर्ती वस्तुहरूलाई स्पष्ट गरी भन्सार दरहरूको पुनरावलोकन गर्न सकेको खण्डमा उत्पादन क्षेत्रमा वृद्धि भई अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान बढाउन चाहिँ सकिन्छ भन्ने चाहिँ महासङ्घको चाहिँ धारणा रहेको छ। स्वचालित भन्सार प्रशासनको अवधारणा अनुरूप भन्सार सम्बन्धमा हुने धेरै स्वचालित रूपमा हुने गरेका चाहिँ छन्। एकद्वार प्रणाली एनएनएसडब्लु कार्यान्वयनमा आएसँगै अन्य धेरै निकायबाट जारी हुने सिफारिस प्रमाणपत्रहरू अनलाइन भइसकेकोले उत्पत्तिको प्रमाणपत्रलाई पनि स्वचालित बनाउन भन्सार विभागले आवश्यक पहल गरोस् भन्ने हाम्रो आग्रह पनि चाहिँ रहेको चाहिँ छ।
भन्सारमा अन्तर्राष्ट्रिय मान्यता र प्रचलित कानून अनुसार कारोबार मूल्यको आधारमा वस्तु जाँचपास गर्न सकिने व्यवस्थाको पूर्ण कार्यान्वयन गरी सन्दर्भ मूल्य सूचीको आधारमा मूल्याङ्कन गर्ने विद्यमान परिपाटीको अन्त्य भएमा व्यावसायिक वातावरणको निर्माण भई निजी क्षेत्रको मनोबल वृद्धि हुने बताए।